सो गाइज, के जेसाको डिभोर्स हुनै लागेको हो त? यो पुरा भिडियो हेर्नुहोस् अनि तपाईहरुले थाहा पाइहाल्नुहुन्छ।
जाऊ न त, डिभोर्स पेपर दिएर साइन गरिदिन्छु बाबुलाई।
ठिकै छ नि त, गरौँ ल।
ठिक छ, ओके। बिहे सबैको अगाडि गरेर डिभोर्स पनि सबैको अगाडि गरौँ ल, गर्छु म।
डिभोर्स पनि अगाडि सबै ठिक छ।
सम्झौ न त, तिम्रो बुढाले त्यस्तो कुरा गर्यो भने त तिमी डिभोर्स देऊ न त, म छु तिम्रो लागि।
सो गाइज, तपाईले जेसा तामाङ भन्ने केटीलाई त चिन्नुहुन्छ होला, यदि चिन्नु हुँदैन भने यो भिडियो हेर्नुहोस्।
This is my final look today. नहाँस्नु होला है, म अहिले कमेडी देखिरहेको होला। खासमा तपाईँहरूले कहिले नर्क देख्नु भएको आफ्नो आँखाले? मैले हेर्छु नर्क।
जेसा तामाङलाई चाहिँ तपाईले कतै न कतै देख्नु भएको छ वा 99% त चिन्नु पनि हुन्छ होला हैन। उनी चाहिँ पहिले साधारण आफ्नो तरिकाले आफ्नो भिडियोहरू सामाजिक सञ्जालमा राख्दै जाँदाखेरि चाहिँ एकाएक चर्चामा आएकी थिइन् र पछिल्लो समय चाहिँ उनको विवाह भएको र उनको चाहिँ बोयफ्रेन्डसँग बनाएको भिडियो चाहिँ एकदमै ट्रेन्डिङमा छ,
बिग्रिएको छ भने कपाल मिलाइदिनु परेन आफूसँग आएपछि।
साला यति माया लागेको भए त बिहेभन्दा अगाडि उडाउनु पर्थ्यो नि, के गरेर बिहे भएपछि ए पार्न आउनु पर्यो होइन?
अब तिमीले बिहे गरिहाल्यौ त अनि मलाई नै नभनी अनि। तर अहिले नि टाइम छ, तिमी मात्र तिमी
ओए यार, चुप चुप चुप, प्लिज, नै नै।
हो, तिमी ओके मात्र भन न, अरू काम त म गरिहाल्छु नि तिम्रो लागि।
ओके चाहिँ के कुरा हो, के कुराको लागि भनेर
तिमी मसँग जान्छु भन।
जसका कारण चाहिँ हैन उनीहरूको चाहिँ अब डिभोर्स हुन्छ कि भन्ने चाहिँ भिडियो आइरहेको छ हैन। उनीहरूले नै बनाएको यो भिडियो हेर्नुहोस्।
के गर्नु चाहियो तिमीलाई यहाँ?
यस्तो हान्ने
लु लु अन्त लु
तिमीले यस्तो पाराले हो भने चाहिँ अब मैले सक्दिनँ।
जाऊ न त, डिभोर्स पेपर दिएर साइन गरिदिन्छु बाबुलाई।
ठिकै छ नि त, गरौँ ल।
ठिक छ, ओके। बिहे सबैको अगाडि गरेर डिभोर्स पनि सबैको अगाडि गरौँ ल, गर्छु म।
डिभोर्स पनि अगाडि सबै ठिक छ, ठिक छ, ठिक।
जाऊ, गेट आउट, जाऊ। के तैँले मलाई थुक्का गर्न पाउँछस्?
किन पाउँदैन, किन पाउँदैन?
किन कसरी पाउँछस्? तँलाई त खाऊ के छ तँसँग मलाई थुक्का गर्न पाउने?
यस्तो पाराले त हुँदैन। म हेर सिधै भनिरहेको छु, यस्तो पारा हो भने चाहिँ हुन त तिमीलाई म चाहिँदैन, मलाई पनि चाहिँदैन यस्तो पाराले। त्यो चाहिँ अहिले भ्लग छ, तर यस्तै यस्तै बानी बेहोरा गर्छ भने चाहिँ मलाई पनि चाहिएन। ठिक छ, कन्टेन्टको लागि बनाएको हो या के हो मलाई थाहा छैन होइन, तर मेरो पनि मन हो नि त, दुख्छ नि त होइन।
सक्दैन भने ठिक छ, ठिक छ। हो र, तिम्रो नि मन दुख्छ हो र?
ल रियल होइन होला ल होइन, उसले त्यो केटाले जिस्कायो, उसले जिस्काएन, तर मलाई पनि नराम्रो लाग्यो नि। तर एकचोटि त्यो केटाले भेटायो भने चाहिँ भेटाउनु मान्दैन।
किन भेटाउने म मेरो साथी?
ए साथी नै ठुलो, मभन्दा साथी नै ठुलो।
तिमीभन्दा अगाडि त साथी भेटाएन त।
तिमी त यस्तो गिरेको जस्तो त लागेको है मलाई। जब एउटा ल बुढो र साथीकोमा कम्पेयर गर्छ ल, किन भेटाउने चाहिँ
कसलाई थुक्क गरिस् रे? कसलाई थुक्क गरिस् तैँले?
तिमीलाई गरेको?
किन गरेन? अब यहाँ के हुन्छ भने आशिषको यहाँ कुरा केही पनि चल्दैन है। त्यसले के भने पनि त्यसको कुरा यहाँ चल्दैन। जाऊ, उसलाई भन्यो अहिलेको अहिले उसको सामान प्याक गरोस्, जाओस् र डिभोर्सको कागज चाहिँ लिएर आओस्, जाऊ। किन हात उठाउन खोज्छ? बिहे सबैको अगाडि गरेर डिभोर्स पनि सबैको अगाडि गराउनु पारै भएन। उसलाई मलाई चाहिँदैन, उसलाई पनि चाहिँदैन, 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 भाडमै जाओस्, भाडमै जाओस्। I don't damn fucking care. English त नछाडौँ, अब इङ्ग्लिस छाडेर आफ्नै बेइज्जत हुन्छ अरे। ठिक छ, साथीलाई भेट्यो, भेटाउँदिनँ म, के गर्छु साथीलाई भेटाउँदिनँ, जाऊ म भेटाउँदिनँ।
सो यसमा चाहिँ तपाईहरुले कसलाई दोषी देख्नुहुन्छ हैन? म चाहिँ के एक्सप्लेन गर्छु भन्दाखेरि, म आफ्नो के तर्क राख्छु भनेदेखि हैन, बिहे नहुँदासम्म बिहे हुँदैन थियो भनेपछि केटीको अधिकार छ कि हैन बोयफ्रेन्डहरू बनाउने, अब होस् केटाहरूसँग रमाउने, भिडियोहरू बनाउने त्यो अधिकार चाहिँ केटीहरूको पनि छ। किनभने केटीहरू भन्दैमा कोहीसँग बोल्न नपाउने भन्ने चाहिँ हुँदैन। तर अब यसो हेर्दाखेरि बिहे गरिसकेको आइमाईले यस्तो गर्न सुहाउला र गाइज? बिहे गरिसकेपछि त यस्तो भिडियोहरू ल्याउँदाखेरि चाहिँ जसलाई पनि नराम्रो लागिहाल्छ हैन। कतिले चाहिँ जेसा तामाङको लागि चाहिँ के भनेका छन् भने के नारीहरूले बिहे गर्ने बित्तिकै चाहिँ अरू केटाहरू राख्नै नपाउने र भन्ने प्रश्नहरू राखेका छन् होइन। म यसको उत्तर चाहिँ के दिन चाहन्छु भने यदि तपाईँहरू विवाहित हुनुहुँदैन, विवाहित हुनुभएको छैन भने हजुरहरूले बनाएपछि त्यस्तो फरक पर्दैन, जस्तै घर परिवार या त्यस्तो हुँदैन, आफ्नो लिमिट फ्यामिली हुन्छ होइन। अर्काको घरमा बुहारी भइसकेपछि थुप्रै हुन्छ, उसको श्रीमान हुन्छ होइन। बिहे गरिसकेको मान्छेले चाहिँ यसो गर्न नसौला भन्न चाहन्छु। अब जे हुनु भइसक्यो होइन, अब आउने दिनहरूमा चाहिँ यो जोडी मिलोस्, डिभोर्स नहोस् भन्न चाहन्छु होइन। किनभने डिभोर्स भनेको त्यति सजिलो होइन होइन। माया प्रेम भनेको चाहिँ त्यस्तो इजी रूपमा पनि लिनु हुँदैन। अब बिहे भइसकेको डिभोर्स चाहिँ गरिहाल्नु हुँदैन भन्न चाहन्छु म। जे होस्, यदि तपाईँहरूले जेसा अब उसको बुढाले चाहिँ भिडियो हेऱ्यो भने चाहिँ सो मिल्नु, अब के छ जेसाको चाहिँ गल्ती छ यो, किनभने अब उनले जस्ट भिडियो भ्युजको लागि चाहिँ यसो गरेको होला, तैपनि होइन भ्युज आउने त पब्लिकले हेर्दाखेरि हो, पब्लिकले अब कसरी बुझ्छ कसरी हेर्छ भन्ने कुरा हो होइन, कन्ट्रोभर्सी चलिहाल्छ। सो त्यही हो। मैले यो भिडियो बनाउनुको मुख्य उद्देश्य चाहिँ अब थोरै अब पछिल्लो समयमा लेटेस्ट भाइरल भइरहेको एउटा कन्ट्रोभर्सीको बारेमा चाहिँ यसो बोलिदिउँ भनेर आफ्नो मनमा लागेको कुराहरू, र मेरो मनमा लागेको कुरा चाहिँ त्यही हो। अब जेसा तामाङ बहिनी भन्ने कि दिदी भन्ने, बहिनी नै होला सायद होइन, तिमीले चाहिँ अब त्यस्तो गर्नु नपर्ने थियो र एकचोटि भइसक्यो होइन, गल्ती भएपछि माफी दिनुपर्छ, त्यही हो। किन गल्ती भएपछि एकचोटि माफी दिनुपर्छ होइन, उसको बुढाले पनि बुझ्नुपर्छ र अब आइन्दा दिनमा चाहिँ यसो नहोस्, यसो नगरोस् भन्न चाहन्छु होइन। तपाईँलाई चाहिँ के लाग्छ आफ्नो प्रतिक्रिया दिनु होला। जेसा बहिनी चाहिँ गलत मान्नुहुन्छ कि उसको बुहारी बुढो गलत, बुढोको त अब गल्ती नै छैन होइन, गल्ती चाहिँ उसकै छ, तैपनि यो सम्बन्धको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ, डिभोर्स होस् भन्न चाहनुहुन्छ कि फेरि पनि मिलोस् भन्ने चाहनुहुन्छ, त्यो चाहिँ आफ्नो प्रतिक्रिया चाहिँ तल दिनु होला। सो उनीहरूले चाहिँ तिनजनै भएर चाहिँ एउटा भिडियो बनाएर हालिसकेका छन् होइन, जसमा चाहिँ उनीहरू जस्ट प्र्याङ्कको लागि भिडियो बनाएको जस्तो छ होइन। अब एउटा सोसल मिडिया चलाइसकेपछि के प्र्याङ्क के होइन त्यो विचार गरेर हाल्नुपर्ने होइन। यो जति भिडियोहरू चाहिँ कन्ट्रोभर्सीमा आउँछ त्यो चाहिँ खासमा भाइरल हुनको लागि आएको जस्तो भयो होइन। पहिले चाहिँ अब डिभोर्स या हो, तर अहिले मिल्यो होइन, जे होस् ठिक छ, खुसी लागिरह।
हाम्रो डिभोर्स होइन बुढा, तपाईँ मसँग डिभोर्स गर्ने हो? अब गर्ने हो? अस्ति डिभोर्स गर्ने भनेको होइन तपाईँ मसँग गर्ने हो त डिभोर्स?
खेल्न लाग्यो क्या।
अन्त नि उसले त मलाई राम्रोसँग अँगालो पनि मारेको छैन। अब चुप्पा गर्नु न त, केही छैन, तेरो पनि आउँछ दिन होइन। त्यही हो।
अब अहिले कुरा बुझ्दा चाहिँ अब गल्ती तिनजनाकै छैन होइन, मैले नबुझेको, उसले कन्टेन्ट बनाउँछु अर्कै सोचेर रहेछ, मैले बुझेँ अर्कै, मेन भ्लग तिर्सनीले पनि बुझ्यो अर्कै क्या। उसले सोचेछ भेनालाई नि प्र्याङ्क हान्छु, साथीलाई नि प्र्याङ्क हान्छु भन्ने सोचेछ, तर उसले चाहिँ यसले किन गर्यो त यस्तो भन्ने सोच्यो अनि नभेटाउनुको कारण चाहिँ ग्याङ फाइट।